दर्शकवृन्द नमस्कार, म रमेश। सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई अनि बजाउनुहोस् बेल आइकनलाई सबैभन्दा पहिला लेटेस्ट भिडियो पाउनको निम्ति।
नमस्कार, आर्टिस्ट खबर हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई म फेरि पनि एउटा सामग्री लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँले आर्टिस्ट खबर हेरिसकेपछि तपाईँलाई थाहै नै छ के गर्नुपर्छ। सब्सक्राइब गर्नुहोस्, सब्सक्राइबको साथसाथै आइकनमा रहेको बेललाई प्रेस गर्न पनि नभुल्नुहोस् भन्दै आजको विषयवस्तुतिर नै म जानको लागि चाहन्छु। आजको विषयवस्तु छुट्टै प्रकारको विषयवस्तु छ।
नमस्कार, सम्पूर्ण आर्टिस्ट खबर हेरेर बस्नुभएका देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जब हाँसो देख्छु हजुरको मुहारमा मेरी आमा, जब हाँसो देख्छु हजुरको मुहारमा मेरी आमा, दुनियाँ जिते जस्तो लाग्छ हारमा मेरी आमा, जब हाँसो देख्छु हजुरको मुहारमा मेरी आमा, जति आउँछन् स्वार्थ बोकेर माया गर्छु भन्नेहरू, जति आउँछन् स्वार्थ बोकेर माया गर्छु भन्नेहरू, निस्वार्थ मनले माया गर्ने अपारमा मेरी आमा, दुनियाँ जिते जस्तो लाग्छ हारमा मेरी आमा, बाँच्नु पर्छ केही वर्ष, बाँच्नु पर्छ केही वर्ष हजुरको खुसी हेर्नको लागि, लामो आयु कामना गर्छु हजारमा मेरी आमा, निस्वार्थ मनले माया गर्ने अपारमा मेरी आमा, विश्वास गर्नु दुखीको लागि, विश्वास गर्नु दुखीको लागि, न्याय माग्दै हिँड्नेछु, लड्नेछु सधैँ अन्याय र अत्याचारमा मेरी आमा, जब हाँसो देख्छु हजुरको मुहारमा मेरी आमा, दुनियाँ जिते जस्तो लाग्छ हर हारमा मेरी आमा, हरेक दुःखसँग सामना गरिबसेकी छन्, हरेक दुःखसँग सामना गरिबसेकी छन्, खोज्छु पाउँदिन कालो बजारमा मेरी आमा, जब हाँसो देख्छु हजुरको मुहारमा मेरी आमा, दुनियाँ जिते जस्तो लाग्छ हर हारमा मेरी आमा। बाबा जिन्दगी गुजार्न सानो किसानी भइदिए, बाबा जिन्दगी गुजार्न सानो किसानी भइदिए, लाग्छ मलाई उहाँमा अलि धेरै जवानी भइदिए, बाबा जिन्दगी गुजार्न सानो किसानी भइदिए, सायद अहिलेसम्म धेरै प्रगति गर्थे होला, सायद अहिलेसम्म धेरै प्रगति गर्थे होला, सोचे जस्तै मेरो आफ्नै जिन्दगानी भइदिए, बाबा जिन्दगी गुजार्न सानो किसानी भइदिए, सधैँ भन्नुहुन्छ, सधैँ भन्नुहुन्छ सुखले सास फेर्ने थिए, सधैँ भन्नुहुन्छ सुखले सास फेर्ने थिए, मेरो आत्मा तिम्रो एउटा बाबु अनि नानी भइदिए, लाग्छ मलाई उहाँ अलि धेरै जवानी भइदिए, प्रक्रिया चलाएको छु मेरो पनि रहर छ, प्रक्रिया चलाएको छु मेरो पनि रहर छ, म उसको राजा अनि ऊ मेरी रानी भइदिए, बाबा जिन्दगी गुजार्न सानो किसानी भइदिए, लाग्छ उहाँमा अलिक धेरै जवानी भइदिए।